हामी यति बेला महाशिलामा छौँ। महाशिला पर्वतको लुम्खु देउराली पर्वत महाशिला वार्ड नम्बर 5 लुम्खु देउराली अवस्थित पर्ने यो महाशिला परिसरमा छौँ हामी। यहाँ महाशिला सौन्दर्यकरणको कामहरू हुँदै गरेको भइरहेको पनि छ। हामी यति बेला असोज यहाँ आयौँ हामी असोजको 23 गते आएका छौँ। अहिलेको दसैँ अलिकति पानी कुहिरो सँगसँगैको मौसम पनि रमाइलो देखिएको छ। निर्माणाधीन महाशिला पर्यटन विकास समितिले सौन्दर्यकरण गर्दै गरेको महाशिलाको तत्कालीन अवस्था, महाशिला परिक्रमा गर्ने सिँढीहरूको काम चाहिँ निर्माणको सम्पन्न भएको अवस्थामा छ, हेर्न सकिन्छ। यसलाई यता शिलालाई दाहिने क्षेत्रबाट प्रवेश गरेर परिक्रमा गर्दै देब्रेतिरबाट आउने गरी सिँढीलाई यसरी कम्प्लिट गरिएको छ। तपाईँहरू पनि महाशिला घुम्न आउनुभएको छैन भने एकपटक घुम्न आउनुहोला। महाशिलामा अर्धनारेश्वरको स्केच गर्ने भनेर सुरु गरिएको ठाउँ यही नै हो, यही पाटोमै हो। एउटै शिलामा सबैभन्दा ठुलो अर्धनारेश्वरको मूर्ति बनाउने भन्ने एउटा बृहत योजना बनाइएको थियो। त्यसमा विशेष कारण बावजुद अलिकति त्यसको बृहत छलफलको हुँदै गर्दाखेरि यो काम अहिलेलाई चाहिँ स्थगित गरिएको भए तापनि यो काम अगाडि बढ्ने आशा गरेका छौँ हामीले। यो कामलाई अगाडि बढाउनु पर्ने सबैको एउटा महत्त्वपूर्ण काम भएको हुँदा यसमा सबैले सकारात्मक भूमिका खेलेर पनि यसलाई अगाडि बढाइदिनु हुनेछ। यहाँको स्थानीय सम्पूर्ण बुद्धिजीवी, राजनीतिक दलका चाहिँ युवाहरू लगायत सम्पूर्ण समाजसेवी दाजुभाइहरूले यसलाई चाहिँ पक्कै पनि अगाडि बढाउनुहुनेछ भन्ने आशा पनि छौँ। आज हामी बिग स्टोन मिडिया मार्फत यहाँ आउँदै गर्दा हामी जुन बिग स्टोन मिडियाको उद्गम बिन्दु, big stone group, big stone जुन नामाकरण गरिएको थियो, यही शिलाको पेरिफेरीमा रहेर यसलाई अङ्ग्रेजी अनुवादमा ठुलो ढुङ्गा अर्थात् बिग स्टोन भनेर चाहिँ हामीले अङ्ग्रेजी रूपमा नामाकरण पनि गरिएको थियो। हामी त्यसैले आज यसको पेरिफेरीलाई देखाउँदैछौँ। धेरै मान्छेहरूको आस्थासँग जोडिएको केन्द्र, स्वामीनारायणले तपस्या गर्नुभएको भनिने यो पर्वतको विशाल काय, यो विशाल एउटा ढुङ्गा जहाँ धेरै मान्छेहरू आफ्नो आस्थालाई लिएर आउने गर्नुहुन्छ। र यसै क्षेत्रमा शिव पार्वतीको मूर्ति, यो हाम्रा विभिन्न भक्तजनहरूले सौजन्य गरेर उपलब्ध गर्नुभएको शिव पार्वतीको मूर्तिहरू, शिवलिङ्गहरू हामी यहाँ देख्न सकिन्छ। र यहाँ सबैले एउटा आफ्नो मनोभावनालाई र एउटा छुट्टै बेग्लै आनन्द लिन सक्ने शान्तिको प्रतीक रूपमा पनि मानिने यो ठाउँ एकदमै अलौकिक र मनोरम वातावरणमा पनि छ। यो पुरानो महाशिलाको पुरानो गुफा जहाँ हाम्रो पहिलाको यहाँ पुजारी तपस्वी हाम्रो राधेश्याम गुरु बस्दै बस्दै आउँदै गरेको केन्द्र हो। जहाँ यो पुरानो गुफालाई हामीले अझै पनि संरक्षणमा राखेको देख्न पाइन्छ। पानीको अभाव हुँदैन। जबसम्म यो शिला क्षेत्रमा नित्य कर्म नित्य पूजा आजा भइरहन्छ तबसम्म यसको चाहिँ अभाव महसुस हुँदैन। र तत्कालीन अवस्थामा महाशिलामा बिहान बेलुकाको नित्य पूजा गर्ने हाम्रो सानो बुवा हुनुहुन्छ। उहाँले पूजाको लागि तयारी पनि गर्दै हुनुहुन्छ, भाँडा धुँदै हुनुहुन्छ। हामी यसलाई हेर्न सक्छौँ। आजको मौसम पनि रमाइलो छ र यो ठाउँमा बस्दा छुट्टै एउटा शान्त, अरू वातावरणभन्दा अलिक फरक र भिन्नै महसुस गर्न सकिन्छ भने यसको मन्दिरको हवनकुण्ड र विभिन्न श्रद्धालु भक्तजनहरूले चलाएको घन्टी त्रिशूलहरूलाई हामीले यो क्षेत्रमा देख्न सकिन्छ। यहाँ विभिन्न भक्तजनहरूले चढाउनुभएका त्रिशूलहरू, भगवान शिवको लागि अर्पण गर्नुभएका त्रिशूलहरू र त्यसै गरी घण्टाहरू पनि हामीले देख्न सकिन्छ। हामी आइहाल्यौँ घन्टाहरू बजाउँ हामीले। अर्को घन्टा यहाँ अर्को चढाउनु भएको छ।
र हजुर, हामी अब महाशिला परिक्रमा क्षेत्रमा महाशिलालाई घुम्ने क्रममा छौँ। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला र बाँकी अझै जानकारीहरू लिनको लागि बिग स्टोन मिडियालाई सब्सक्राइब, लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु होला। र हामी तपाईँहरूलाई विशेष गरी महाशिला परिसरका र विशेष गरी यो क्षेत्रका कुराहरू अपडेटहरूलाई हामीले विशेष ध्यानमा हामी अपलोड गराउनेछौँ सम्भव भएसम्म। र महाशिलाबाट महाशिलालाई दाहिने पार्दै परिक्रमा गर्ने क्षेत्र जुन छ, जहाँ हामी परिक्रमा गर्दैछौँ, महाशिला पर्वतको चाहिँ महाशिलाको जुन बोर्ड यहाँ राखिएको छ त्यसलाई चाहिँ हामीले देख्न सकिन्छ। महाशिला पर्वत भनेर लेखिएको छ यो। यतापट्टिबाट हामी महाशिलाको टोयलेट बाथरुम जुनको भवन निर्माण भएको छ, यसै गरी पिउने पानीको लागि धारा पनि यतापट्टि निर्माण गरिएको छ। र हामी महाशिला परिक्रमा गर्ने क्रममा छौँ। यस क्रममा सिँढी एकदमै राम्रो र एकदमै यो कलात्मक ढुङ्गाहरू प्रयोग गरी नेचुरल ढुङ्गाको प्रयोगबाट बनाइएको यो सिँढी छ जुन हामी महाशिलालाई यहाँबाट पुरा भ्यूमा देख्न सक्छौँ। है महाशिलाको यो उत्तर पश्चिम भागबाट दक्षिण पूर्व फर्केर हेर्दाखेरि देखिने यो दृश्य हो भने उतापट्टिबाट हामी दक्षिण पूर्वबाट पनि देखाउँछौँ। र महाशिला हामी तपाईँलाई हामी चारै दिशाबाट महाशिलालाई देखाउने जमर्कोमा छौँ। हामी महाशिलाको माथिल्लो जहाँ गुरु हाम्रो यहाँ आउने ऋषि मुनि तपस्वीहरूलाई अहिले बस्ने व्यवस्था मिलाइएको जुन भवन छ र साथै महाशिलाको उत्तर पूर्व भेगमा रहेको मन्दिर छ जुन त्यो मन्दिरमा पुग्ने क्रममा छौँ। हामी उकालो सिँढीहरूमा सबै एकनासी सिँढीहरूमा हिँड्दैछौँ। आज हामी महाशिलाको माथिल्लो बाउन्ड्री र महाशिला पर्यटन विकास समितिको सचिवालय रहेको अफिस जुन छ यहाँ, हामी त्यहाँ छौँ। बर्खाको समय अझै पनि धेरै कामहरू निर्माणाधीन अवस्थामा रहेको हुँदा कतिपय ठाउँहरूमा फेन्सिङ गर्न नसकिएको अवस्था छ अझै। पक्कै पनि श्रद्धालु भक्तजनहरूको माया ममताले यो शिला क्षेत्रलाई पक्कै पनि एउटा अलग रूप लिनेछ भन्ने आशामा पनि छौँ हामी। हामी हेर्न सकिन्छ उत्तर पूर्वमा रहेको यो महाशिलाको माथिल्लो यो नयाँ नवनिर्मित मन्दिर छ जहाँ धेरै भक्तजनहरू आउने पूजाआजा गर्ने पनि छ। र माथिपट्टि महाशिलामा यो एउटा ऐतिहासिक ढुङ्गाहरूको चाहिँ एउटा गार्डन जस्तै छ जुन जहाँ कि जो कसैले कल्पना गराउन सकिने धेरै ढुङ्गाहरूको चाहिँ मिश्रण छ र जहाँ धेरै को सङ्ख्यामा मान्छे अट्ने विभिन्न गुफाहरू ओढारहरू बनेको अवस्था चाहिँ यही क्षेत्रमा छ, जसमा चाहिँ अहिले हामी यत्तिकै प्रवेश गर्नलाई अहिले यसलाई चाहिँ गेट बन्द गरेको हामी प्रवेश गर्न सकेनौँ यसलाई। यसै गरी शिवजीको जुन एउटै शिलामा यसको प्रतीकात्मक मूर्ति जुन कुनेर ल्याइएको थियो महाशिलामा बनाउने भनेर शिव भगवानको मूर्तिलाई हामीले यहाँ देख्न सकिन्छ। अब यताबाट हामी ढुङ्गालाई देब्रे अब दाहिने पार्दै दाहिनेतिरबाटै ढुङ्गालाई दाहिने पार्दै हामी घुमेर अब ढुङ्गाको पूर्वपट्टि पाटोमा आउँदैछौँ र यो सिँढी मार्ग सम्पूर्ण निर्माण सकिए पछाडि अझै ढुङ्गालाई चारैतिरबाट दर्शन गर्दै परिक्रमा गर्न धेरै सहज बनेको छ। हामी ढुङ्गालाई पूर्वपट्टिबाट ढुङ्गालाई अवलोकन गर्दा हामी ढुङ्गालाई यो अवस्थामा देख्न सक्छौँ भने यस शिला क्षेत्रमा रहेको माथिल्लो जुन गुफा छ, एकदम अलौकिक एउटा ऐतिहासिक गुफा छ। त्यसलाई पनि हामीले पूर्व दिशाबाट देख्न सक्छौँ, जसलाई अन्तबाट देखिन सकिँदैन। भने यो पूर्वपट्टि यसको चाहिँ द्वार जुन गुफाको चाहिँ देख्न सकिने ठाउँ छ, यी तपाईँहरूले देख्नुभएको छ। पूर्वपट्टिबाट चाहिँ यो गुफालाई देख्न सकिन्छ है। शिला क्षेत्रमा रहेको गुफालाई देख्न सकिन्छ भने पूर्वबाट हामीले यसलाई दक्षिण पश्चिम उत्तर पश्चिम फर्केर हेर्दा ढुङ्गाको शिलाको आकृति यो अवस्थामा छ। यो हामी यताबाट चाहिँ देख्न सक्छौँ। यसै गरी हामी जुन क्षेत्रबाट प्रवेश गरेका थियौँ, जहाँबाट महाशिला परिक्रमा सुरु गरेका थियौँ, हामी त्यो क्षेत्रमा आइसकेका छौँ। यो सिँढी मार्ग भने हालसालै यही आर्थिक वर्षमा नै यो सिँढी मार्ग सम्पन्न भएको छ। र अघिल्लो वर्ष महाशिलालाई दर्शन गर्न आउनुभएका र यो पछिल्लो संरचना नदेख्नुभएका दर्शकहरूलाई पनि हामी यो पनि निर्माण भइसकेको जानकारी गराउँछौँ। र यसै गरी पूर्वपट्टि शिलाको पूर्व भागमा जुन झन्डै तपाईँको 3 तलाको 24 कोठा बराबरको निर्माण हुँदै गरेको यो धर्मशाला जुन शिला क्षेत्रमा आउने भक्तजनहरूको लागि, दर्शनार्थीका लागि एउटा आश्रय लिन दिन सकिने गरी बनाउन खोजिएको यो धर्मशाला पनि निर्माणको चरणमा छ। यसको हालसम्म 2 तलाको चाहिँ ढलान गर्ने काम अन्तिम अन्तिम चरणमा रहेको छ भने यो भवन 3 तला बन्ने जानकारी छ हामीलाई। हामी शिलाको फेरि पुनः उही सुरुवात गरेकै ठाउँमा आइपुगेका छौँ। अझ यस ठाउँबाट देखिने मनोरम दृश्यहरू, झुलेको धानको फाँटलाई चाहिँ प्रत्यक्ष यहाँबाट चारैतिर महाशिलाको चाहिँ लुम्खु देउराली अवस्थित रहेको यहाँबाट गियामी, सेर, भोर्ले, यसै गरी यता इकाउँसम्मदेखि लिएर यता लुम्खु देवी थान, जुन देवी चिसापानी देवीको मन्दिर छ, त्यहाँसम्मको अवलोकन गर्न सकिने अवस्था हामीले तपाईँहरूलाई आजको दिनमा देखाउन सकेनौँ। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ, किनकि आज मौसमको कारणले गर्दा चारैतिर कुहिरो लागेको पनि तपाईँहरूले देख्न सक्नुभएको छ। र अर्को दिन फेरि त्यस्तो मौसम सफा रहेको दिन आउँदाखेरि हामीले यहाँबाट देखिने अन्य दृश्यहरूलाई पनि देखाउने बाचा गर्दै आजका लागि हामी यहाँबाट बिदा हुन्छौँ। सम्पूर्णलाई महाशिला क्षेत्रले रक्षा गरून्, सबैको चाहिँ शुभकामना व्यक्त गर्दै आउँदै गरेको दीपावली छठको पनि शुभकामना दिँदै हामी बिदा हुन्छौँ।